साबिक 5वटा गाउँ विकास समितिहरूलाई 7 वडामा विभाजन गरी बनेको हरिनगर गाउँपालिकाको पहिलो निर्वाचित अध्यक्षले अति नै दयनीय अवस्थामा रहेका बाटाहरू, जो हरिनगरको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको हरिनगर बजारलाई जोड्ने सडकहरूको कालोपत्रे बनाउनका लागि बहुवर्ष योजना अन्तर्गत राखी ठेक्का प्रणालीद्वारा सडक निर्माण कार्यको थालनी गर्नुभएको थियो। जसमध्ये यो भुटाहा बजारदेखि पश्चिमतर्फ जाने भुटाहा बसमतिया सडकको नामाङ्करण गरिएको यो कालोपत्रे सडक हो। यो सडक अस्फाल्ट प्रविधिबाट कालोपत्रे गरिएको हो। कच्ची ग्राभेल सडकको रूपमा रहेको यो सडक 3 देखि 4 फिटसम्म बाहिरबाट माटो पुरी पुनः ग्राभेलको बेस तयार गरी अस्फाल्ट प्रविधिबाट कालोपत्रे गरिएको थियो। यो सडकको लम्बाइ 4.3 किलोमिटर रहेको छ। आशिष ब्राइट बुल आशीर्वाद जेसिबी निर्माण कम्पनीले कुल लागत 8,70,70,722 रुपैयाँमा 25 महिनामा काम सम्पन्न गरेको थियो। यो सडक कालोपत्रे हुनुभन्दा पहिला कच्ची ग्राभेल रहेको अवस्थामा वर्षेनी सुनसरी खोलामा आउने गरेको बाढीका कारण कटान हुने, ठाउँ ठाउँमा खाल्डो भई हिलामै भई बर्सातमा आवात जावत नै बन्द हुने गर्दथ्यो। सुनसरी खोला पारी बसन्तपुरका विद्यार्थीहरू भुटामा रहेका माध्यमिक विद्यालयमा अध्ययन गर्नबाट समेत वञ्चित हुने अवस्था थियो भने अहिले कालोपत्रे सडकका कारण आवत जावत सहज भएको छ। भारतको भारतीय बजार बसमतियासम्म जान आउनका लागि भाडाका सवारी साधनहरू नियमित सेवा दिइरहेका छन्। बिरामीहरूका लागि एम्बुलेन्स सेवा, आगलागीका लागि वारुण यन्त्र सेवा तथा सुरक्षाका लागि प्रहरी पेट्रोलिङ सेवा लगायत किसानहरूलाई पनि अन्न बाली बेच्न र बजारसम्म लग्न एकदम सुलभ भएका छन्। यस भेगका जनताहरूका लागि जीवनयापनमा ठूलो सहयोग पुगेको छ। यस सडकमा ठेकदार कम्पनीले प्रहरी चेकपोस्टदेखि पूर्व स्लाइड कलभर्ट निर्माण गरेका थिए, जुन सुनसरी खोलामा आएको पहिलो वर्षकै बाढीमा भत्किएका कारण स्लाइड कलभर्ट काम नलाग्ने भएपछि पक्की सानो कलभर्ट पुल हरिनगर गाउँपालिकाको बजेटबाट पुनः बनाइएको हो।